यो हत्या हिंसा बलात्कार मुलुकमा अति धेरै बढेर गयो। नबोल है, कति कति नबोल सर। हत्या हिंसा बलात्कार अति बढेर गयो। दिनकै हामीले पाएको आँकडा अनुसार दिनकै 6 जना महिला किशोरी बलात्कार भएर हत्या हुने गरेको छ यो मुलुकमा। त्यसो भएको हुँदा हालै निर्मला पन्तले आज 3 वर्ष बितिसक्दा न्याय पाएकी छैनन्। भागीरथी भट्टको काण्डसम्म सम्झना विकट सम्झना कामी हुँदै भागीरथी भट्टसम्म चाहिँ नै आइपुगेको छ। यसैमा पनि सार्वजनिक गरेको कुरामा पनि भागीरथी भट्टको पनि अझै स्पष्टता छैन, अझै दुविधा छ। एकातिर अभियुक्तले मैले मारेको त हुँ, बलात्कार गरेको होइन भन्दैछ, अर्कोतिर रिपोर्ट के प्रमाणित भएको छ भने बलात्कार गरेर हत्या भएको प्रमाणित भएको छ। यसले गर्दा त्यो पनि कन्फ्युजन छ। फेरि निर्मला पन्तकै नियति भोग्न नपरोस् र यो अत्यन्त बढ्दो हत्या हिंसा बलात्कारलाई कसरी यो हामी कुन युगमा उभिरहेका छौँ, वास्तवमा मानवीय युगमा उभिरहेका छौँ कि छैनौँ? सरकार यस्तो संवेदनशील अवस्था छ, सरकारले महिलाहरूको बारेमा हत्या हिंसा बलात्कारको बारेमा सरकारको प्राथमिकतामा छैन। तपाईँ हामी सबैलाई थाहा छ, सरकारको प्राथमिकता आफ्नै कुर्सीको छिना छपेटी छ, आफ्नै स्वार्थको सङ्घर्ष छ, कुर्सी सङ्घर्ष छ। त्यसले गर्दा यस्ता जल्दा बल्दा इस्यु, महिलाका सवालहरू, दिनदिनै किशोरी महिला बलात्कृत भइरहेका कुराहरूप्रति सरकारको प्राथमिकता पनि छैन, ध्यान पनि छैन। नेपालको बोर्डरबाट नेपाली चेली बोर्डर कटाएर बलात्कार भएको छ, दिनदाडै बलात्कार भएको छ। महिला कहाँ सुरक्षित हुने? महिला घरभित्र सुरक्षित छैन, आफ्नै बाउले बलात्कार गर्छ, दाजुले बलात्कार गर्छ र समाजमा सुरक्षित छैन, जहाँ गयो अफिसमा सुरक्षित छैन, कलेज पढ्न जानेलाई घरबाट फर्केर आउँदा बेलुका आउने हो कि होइन भन्ने अवस्था छ। भने हामी कस्तो युगमा बाँचिरहेका छौँ? यसको कारण के हो त? अब वास्तवमा वास्तविक कारण पत्ता लगाउनु पर्ने परिस्थिति आएको छ। वास्तविक यसलाई कसरी गर्न सकिन्छ? भाषण मात्रै गरेर पुग्दैन। अब राजनीतिक दलहरूले पनि, अब चाहिँ सरकारले पनि वास्तवमा सही स्टेप चाल्न पर्ने अवस्था चाहिँ नै आइसकेको छ। मलाई के लाग्छ भने हाम्रो नेपाल महिला सङ्घको धारणा छ, मलाई पनि के लाग्छ भने अब यस्ता अपराधीहरूलाई कुनै संविधान देखाएर, सन्धि सम्झौता देखाएर कडाभन्दा कडा कारवाही नगर्ने हो भने यो चाहिँ नि अपराध बढ्दै जान्छ। हाम्रा प्रधानमन्त्रीले भन्नुहुन्छ 12 वर्ष लाग्न सक्छ निर्मला पन्तको अभियुक्त पत्ता लगाउनलाई। गृहमन्त्री भन्नुहुन्छ अरू देशमा पनि यस्ता घटना घटेका छन्। यसले गर्दा अपराधीहरूको नैतिक बल, झन् अपराधीहरूको बल बढेको छ, मनोबल बढेको छ, जसले गर्दा घटनाहरू दिन प्रतिदिन घट्दै गएको छ। Father of democracy, father of human rights चाहिँ अमेरिका फादर अफ डेमोक्रेसी र फादर अफ ह्युमन राइट्सको देश हो। तर अमेरिकाको 21 स्टेटमा, 21वटा प्रान्तमा अहिले पनि मृत्युदण्डको व्यवस्था छ। जापान जस्तो देशमा, लोकतन्त्रवादी देशमा अहिले पनि मृत्युदण्डको व्यवस्था छ। ताइवानमा छ, थाइल्यान्डमा छ, अरू देशमा छ। भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा रेप मात्रै गर्दा पनि मृत्युदण्डको व्यवस्था छ। भने नेपालमा मानव अधिकारका कुरा देखाएर मानव अधिकार पीडितलाई लाग्ने कि पीडकलाई लाग्ने? पीडकलाई मानव अधिकारका कुरा गर्ने, पीडितलाई चाहिँ मानव अधिकार नलाग्ने। त्यसो भएको हुँदा मानव अधिकारका कुरा देखाएर अब चाहिँ नि कडाभन्दा कडा कारवाही गर्ने कानुन नबनाउने हो भने कति चेलीले, कति महिलाले के अरे चाहिँ मृत्युवरण गर्नुपर्ने हो यो मुलुकमा। त्यो परिस्थिति, त्यो नियति वास्तवमा चाहिँ भोग्दै आएको अवस्था छ। त्यस कारणले हामी सबै गम्भीर बनाऊ। नेपाल महिला सङ्घ यसमा अत्यन्त गम्भीर छ। त्यही कारणले नेपाल महिला सङ्घले यो हत्या, हिंसा, बलात्कार अत्यधिक मात्रामा चाहिँ बढेर गएको हुँदा यसको र यो अहिलेको सरकारले, कम्युनिस्ट सरकारले जुन असंवैधानिक कदम चालेको छ, अलोकतान्त्रिक कदम चालेको छ, त्यसका विरुद्ध नेपाल महिला सङ्घले के अरे चाहिँ भोलि के अरे 1 बजे शान्ति वाटिका रत्नपार्कमा कार्यक्रम गर्दैछ। हामी त्यो तपाईहरुलाई वितरण पनि गर्छौँ र यहाँहरू सबै त्यसमा आइदिनु होला र समाचार सङ्कलन तथा सम्प्रेषण पनि गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु म। त्यसकारणले हामी सबै या पत्रकार या राजनीतिक दल या महिला अधिकार कर्मी, अब यो समस्या महिलाको मात्रै हो भन्ने ठान्यो भने यो समस्या समाधान हुँदैन। यो समस्या महिलाको मात्रै होइन, यो मुलुकको समस्या भइसक्यो। मुलुकले टाउको निहुराउन पर्यो। 6जना जुन मुलुकमा दिनकै 6जना महिलाहरू किशोरीहरू बलात्कृत हुन्छन् भने त्यो मुलुकले कसरी टाउको माथि शिरमाथि गरेर हिँड्न सक्छ, कसरी शिर उठाउन सक्छ, विश्वलाई के भन्न सक्छ? त्यस भएको हुँदा नेपाल फेरि बलात्कारीहरूको देश भनेर चिनिन नपरोस्, त्यो परिस्थिति नआओस् भन्नका निमित्त नेपालको अस्मिता, महिलाको अस्मिताको मात्रै कुरा होइन, नेपालको अस्तित्व, नेपालको अस्मिता जोगाउनको निमित्त तपाईँ हामी सबै चाहिँ नि लाग्न जरुरी छ। आदरणीय पत्रकार बन्धुहरू, तपाईँहरूको अत्यन्त महत्त्वपूर्ण रोल छ यसमा, धेरै गरिरहनु भएको छ, धेरै धन्यवाद पनि दिन चाहन्छु। आज हिजोभन्दा आज घटनाहरू बढेर गएका छन्। त्यसमा दुईटा कारण छ। एउटा चाहिँ पाशविक युगको सुरुवात भएको छ, अर्को सरकारले व्यवस्था गरेको छ, अर्को मिडियाहरूले पुनः काप्चामा गएर पनि यो सूचनालाई सङ्कलन गरेर ल्याउनु भएको छ, जसका कारणले पनि जनतालाई धेरैभन्दा धेरै थाहा हुन यो सूचना प्राप्त छ। हिजो सूचना कतिपय प्राप्त हुँदैन थियो होला, तर आज निसन्देह यो सरकार आइसकेपछि हत्या, हिंसा, बलात्कार बढेर गएको छ, अहिले बढेर गएको छ। किनभने अपराधीको मनोबल बढाउने कुरा भएको हुनाले बढेर गएको छ। त्यस कारणले हामी सबै यो राष्ट्रको समस्या हो, यो तपाईँ हामी सबैको सामूहिक समस्या हो। त्यस कारणले हामी सबै संवेदनशील बनौँ। संवेदनशील बनेर हामीले चाहिँ यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी चाहिँ के अरे समाधान गर्नतर्फ लागौँ। अब चाहिँ डर मानेर हुँदैन। जो पशु जस्तो व्यक्ति छ, जो राक्षस छ, त्यसले बलात्कार गर्छ, त्यसलाई मृत्युदण्डको सजाय दिनुपर्छ। डर त्रास नभइकन त्यो रोकिँदैन। टुँडिखेलमा 10 जना अपराधीहरूलाई झुन्ड्याएर गोली ठोकेको दिनमा मात्रै डर त्रास हुन्छ र अनि त्यसपछि चाहिँ नि यो चाहिँ न्यूनीकरण हुन्छ। यो अल्पकालीन कुरा हो, सदाको निमित्त होइन। एक पटकका लागि यो डर त्रास हुनुपर्छ। सधैँका लागि एउटा चाहिँ नैतिक शिक्षाको पनि हामीलाई जरुरी छ। हामीले नैतिक शिक्षा विद्यालयमा दिनुपर्छ र बिस्तारै बिस्तारै यौन शिक्षाका बारेमा नि सिकाउनु पर्ने पनि आवश्यकता देखिन थालेको छ। नैतिक शिक्षा, यौन शिक्षा दिनुपर्ने पनि जरुरी छ। त्यसले गर्दा दीर्घकालीन रूपमा पनि यसको चाहिँ नि के अरे चाहिँ हत्या, हिंसा, बलात्कारको न्यूनीकरण हुन सक्छ र वर्तमान अवस्थामा तत्कालको लागि चाहिँ नि कडाभन्दा कडा सजाय दिएनौँ भने के अरे चाहिँ हामीले देखिसकेका छौँ। अहिलेको कानुन अनुसार मृत्युदण्ड जसले मार्यो त्यसलाई चाहिँ जन्म कैद भन्ने छ। जन्म कैदमा थुनामा गएकाहरू कसरी छुटेर आए? हामीले रञ्जन कोइरालाको केस पनि देखेका छौँ। श्रीमतीलाई टुक्रा टुक्रा पारेर जेल परेको, पछि छुटेर चाहिँ 8 वर्षमा जन्म कैदलाई पसेको 8 वर्षमा फुत्केर आएको कुराहरू पनि छ। त्यस कारणले कडाभन्दा कडा यो तालले फितलो किसिमले गयो भने कुनै पनि निकाय, चाहे अदालत होस्, चाहे सरकार होस्, चाहे यो समाज होस्, सबै अब अलिकति वर्तमान अवस्थामा एकचोटि अगाडि नियन्त्रण गर्नको निमित्त कडा स्टेप चाहिँ नि चाल्नु पर्यो, अनि मात्रै नियन्त्रण हुन सक्दछ। अन्यथा यो चाहिँ धेरै के अरे चाहिँ महिलाहरूले, किशोरीहरूले ज्यान गुमाउनु पर्ने हुन सक्छ यो देशमा। भोलि यो बलात्कारीको देश भन्ने अवस्थाको सिर्जना हुन सक्छ। यसमा हामी सबै सचेत हौँ भनेर म अनुरोध गर्न चाहन्छु। आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न अनुरोध गर्न चाहन्छु र फेरि पनि म दोहोऱ्याएर भन्छु, भोलि नेपाल महिला सङ्घ केन्द्रको आयोजनामा उपत्यकाका सबै महिला सङ्घहरूको संयोजनमा रत्नपार्कमा 1 बजे, ठिक 1 बजे हामीले चाहिँ 8 गते भोलि भने भोलि 8 गते रत्नपार्कमा शान्ति वाटिकामा 1 बजे हामीले चाहिँ बृहत विरोध प्रदर्शन गर्दैछ नेपाल महिला सङ्घले।
र त्यसमा यहाँहरू आएर के अरे चाहिँ नि सम्प्रेषण गरिदिनु होला, सङ्कलन त्यो वितरण गरिदिनु होला, साथीहरू गरिदिइहाल्नु होला, जान लाग्नुभयो पत्र एकचोटि यो लिएर जानु होला, पेपर पनि लिएर जानु होला र सबैजना त्यसमा आइदिनु होला भन्ने।